श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। किते जगवर श्री श्यामा जुगल को पल पल करूं प्रणाम। हाम्रो समक्ष परम श्रद्धेय ब्यास गुरु भुवन गुरुजीको आगमन भएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। मेरा मोहन मेरा कान्हा मेरा प्रीतम, तू आना मुझको दर्शन कर जाना। बडा मिठो भजन छ। काली कमली वाला हो श्याम सुंदर वाला, हो काली कमली वाला मेरा यार है, काली कमली वाला मेरा यार है, मेरा मोहन मेरा तू दिलदार है, काली कमली वाला मेरा यार है, काली कमली वाला मेरा यार है, मेरा मन का मोहन तू दिलदार है। सबैले ताली। मेरा मन का मोहन तू दिलदार, सकिन्छ भने नाचौँ है, तू मेरा यार है, मेरा दिलदार है, तू मेरा यार है, मेरा दिलदार है। हाय हाय हाय, काली कमली वाला मेरा यार है, ओ काली कमली वाला मेरा यार है। तो फिर मेरा मन का मोहन तू दिलदार है, काली कमली वाला मेरा यार है, मेरा मन का मोहन तू दिलदार है। सबैले ताली दिनु हातमा।
भागवत जी को भावना सँगै, भागवत जी को भावना सँगै आरती गरौँ आनन्द मग्न भई, आरती गरौँ आनन्द मग्न भई, भागवत जी को भावना सँगै,
जीको भावना सँगै
आरती गरौँ आनन्द मग्न भई,
आरती गरौँ आनन्द मग्न भई।
गरौँ आनन्द मग्न भई।
सद्गुरुदेव जीको चरणमा नमन, श्री भागवतजीको चरणमा नमन, स्थानीय देवता सबै देवताहरूमा चरणमा नमन, शेष नारायण भगवानको चरणमा नमन।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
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 राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
हरे गोपाल
गर्न भुइँमा झरन, भुइँमा झरन,
आपद पर्यो
लौ न मलाई रक्षा गर्न, आपद पर्यो लौ न मलाई रक्षा गर्न, आपद पर्यो लौ न मलाई रक्षा गर्न।
बारम्बार यसरी गर्नुहुन्छ भगवान। जब त्यो गजेन्द्रले ईश्वरको दर्शन ध्यान गरिसके पछाडि भगवान त्यति बेला लक्ष्मीको साथमा त्यो वैकुण्ठ धाममा घुमिराख्नु भएको थियो, ती दृश्यावलोकनहरू गराइराख्नु भएको थियो, रमण गरिराख्नु भएको थियो। मेरो प्रभुले पशुले पनि आज अन्तिम अवस्थामा आफूलाई सम्झ्यो भनेर भगवानले तत्क्षण गरुडलाई बोलाउनु भयो, गरुड छिटो आऊ शीघ्र। गरुडजी आउनुभयो र गरुडमाथि भगवान सवारी भएर आउनुभयो त्रिकुट पर्वतको सान्निध्यतामा, जहाँ गएर गजेन्द्रको खुट्टा ग्राहले समातिरहेको थियो। एक सेकेन्ड पनि विलम्ब नगरेर भगवानले माथिबाट नै सुदर्शन छोडिदिनु भयो। त्यो सुदर्शनले गएर ग्राहको शिर काटियो र गजेन्द्रलाई भगवानले उद्धार गरिदिनु भयो। यसरी ग्राहबाट गजेन्द्रलाई भगवानले उद्धार गरेर अन्ततोगत्वा गजेन्द्रले पनि परमात्माको श्रीहरिको चरण स्पर्श गर्ने बित्तिकै गजेन्द्रको प्राण अन्त्य भयो, ऊ परमात्मामा लीन भयो र गजेन्द्रको मोक्ष भयो। त्यही दिनबाट भगवान हरिको नाम गजेन्द्र मोक्ष रह्यो। जय बोलो गजेन्द्र मोक्ष भगवानको। त्यो गजेन्द्र मोक्ष कहाँ भएको थियो होला यहाँलाई थाहा छ? हाम्रो देश नेपालको त्रिवेणी क्षेत्रमा, जहाँ त्रिवेणी भन्ने नाम सुन्नुभएको छ यहाँहरूले, त्यसै क्षेत्रमा गजेन्द्र मोक्ष एउटा स्थान छ जहाँ मुक्तिनाथ बाबाले एउटा विशाल धाम निर्माण गर्नु भन्नुभएको छ। त्यहाँ शीश महल छ। यहाँहरूलाई म व्यासपीठबाट निवेदन गर्दछु, अब यो पर्यटन महोत्सवबाट के हामीले सिक्नुपर्छ त भन्दा पहिला सुरु त भारतमा भन्दा पनि आफ्नो देशमा रहेको तीर्थहरूको भ्रमण गरौँ, आफ्नो देशको तीर्थहरूको पर्यटन प्रवर्धन गरौँ। म यहाँलाई यही निवेदन गर्दछु। अब यो महायज्ञ सके पछाडि यहाँहरू सबैजना तीर्थयात्रा गर्नको लागि कहाँ जानुहुनेछ? त्रिवेणीमा जानुहुनेछ, हो कि होइन? गजेन्द्र मोक्ष धामको दर्शन गर्न जानुहुनेछ। जानु चाहिँ जानु, हात उठाउनुहोस् त, कति हुनुहुन्छ? ल यहाँहरूलाई जानुहोस् है अहिलेबाट चुली निम्ति। भक्तवत्सल भगवान की। हजुरहरू त्रिवेणीमा जानुभयो भने अनि मलाई पनि बाटो खुल्छ कि पछि त्रिवेणीका भक्तहरूलाई गौरादह जानुहोस् है भन्नको लागि। त्यही बाटो खुलाउनु परेन त, पर्यो नि होइन? त्यस कारणले गर्दा हामीहरू सबै त्रिवेणी धाममा एकपटक जानेछौँ। कृष्ण कन्हैयालाल की। परीक्षित महाराजले शुकदेवजीसँग सोध्नुभयो, हे शुकदेवजी, त्यहाँ घटना घट्यो अचम्मको, ग्राहको शिर भगवानले काटिदिनु भयो, त्यो ग्राहबाट तेज निस्क्यो, त्यो हरिमा गएर लिनुभयो। गजेन्द्रले पनि आफ्नो सुँडले भगवान श्री हरिको चरणलाई स्पर्श गर्ने बित्तिकै सुँड त्यो गजेन्द्रको पनि त्यही मृत्यु भयो। अन्ततगत्वा उसको त्यो देहबाट निस्किएको तेज परमात्मामा गएर लिनुभयो। को थिए ती पूर्व जन्ममा? शुकदेवले भन्नुहुन्छ, अहिलेको जो ग्राह छ पूर्व जन्मको हुहु नामको गन्धर्व थियो। एक दिन देवल ऋषि बाटोमा हिँडिराख्नु भएको थियो, ऋषिको खुट्टा तानेछन् तिनले। ऋषिले श्राप दिनुभयो, तैँले खुट्टा तानेको हुनाले तँलाई ग्राह बन्न पर्यो। अनि त्यो गन्धर्वले भन्न लाग्यो, ऋषिवर मेरो उद्धार कहिले हुन्छ त भन्दा, जहिले भगवान श्री हरिको सुदर्शन चक्रले तेरो शरीर काटिन्छ त्यही दिन तेरो उद्धार हुनेछ भनेको हुनाले ऋषिको वचनलाई सत्यता बनाउन आज परमात्माले त्यो लीला गर्नुभयो। अब गजेन्द्र को थियो पूर्व जन्ममा? अहिलेको हात्ती जसमा यस्तो घमण्ड थियो, त्यो हात्ती पूर्व जन्मको इन्द्रद्युम्न नाम गरेको पाण्डुवंशीमा जन्मेको राजा थियो। एक दिन क्रीडा गर्न गएको थियो सखीहरूलाई लिएर, विमानमा बसेर पुरा क्रीडा गरिरहेको थियो, रमाइरहेको थियो। त्यही बेलामा अगस्त्य नाम गरेका ऋषि बाटोमा हिँडिराख्नु भएको थियो। अरू स्त्रीहरू लाजले लुके, तर ऊ भने ऋषिलाई हेर्दै गिज्याउँदै गरेको हुनाले, अरे मूर्ख ऋषि साधु सन्त महात्माहरूको अगाडि कहिले पनि गएर ठाडो शिर बनाएर हिँड्न हुँदैन, झुक्न पर्दछ। त सन्तहरूको चरण अगाडि नझुकेको कारणले गर्दा तँलाई गएर त्यस्तै घमण्डी गजेन्द्र बन्न पर्नेछ, हात्ती बन्न पर्नेछ भनेर श्राप दिनु। फेरि त्यो इन्द्रद्युम्नले पुकार गर्यो, ऋषिवर मलाई हजुरले हात्ती बन्ने श्राप दिनुभयो, मेरो उद्धार कहिले हुन्छ त भन्दा, जहिले त भगवानको चरणमा शिर झुकाउँछस् अर्थात् शरणागति बन्दछस्, तैले तेरो उद्धार हुनेछ भनेको हुनाले आज उसले जीवनभर घमण्ड गर्यो, अन्तिममा गएर भगवानको चरण परेको हुनाले उसको उद्धार भयो। कृष्ण कन्हैयालाल की। शक्ति रहन्जेल, हामीसँग धन रहन्जेल, हाम्रो पद रहन्जेल, हाम्रो प्रतिष्ठा, ऐश्वर्य, इज्जत रहन्जेल हाम्रा पछाडि हजारौँ हुन्छन्। यदि यी चिजबाट हामी विहीन भयौँ भने सबैले छोडेर जान्छन् त्यही हात्तीलाई जस्तै। त्यही भएर जीवनमा सबैले छोडेर जान्छन्। यदि आफूलाई साथ नछोडोस् भन्ने चाहनुहुन्छ भने भगवत शरणागति बन्न पर्दछ, भगवानको शरणमा जानु पर्दछ। जसलाई भगवानले साथ छोड्नुहुन्न नि, त्यसको साथमा भगवानका भक्तहरू मात्रै लागेका हुन्छन्। सांसारिक व्यक्तिहरू, अध्यात्मविहीन व्यक्तिहरू लाग्न सक्दैनन् कि साधु सन्तको सङ्गत, गुरुजनहरूको सङ्गत केवल भगवानका भक्तले मात्र गर्न सक्दछ, अभक्तले गर्न सक्दैन। बोलो कृष्ण कन्हैयालाल की। त्यही भएर हामी भगत बन्न सिक्नु पर्दछ, अध्यात्मवादी बन्न सिक्नु पर्दछ। जो अध्यात्मवादी बन्न सक्छ त्यसले दुनियाँलाई जानेको हुन्छ, जो आध्यात्मिक बन्न सक्दैन त्यसले कसैलाई पनि जान्न सक्दैन। अहिलेसम्म हामीले हजारौँको परिचय सोध्यौँ, हजुरको घर कहाँ हो, हजुरको जन्म कहिले भएको हो, हजुरको बुवाआमाको नाम के हो, यस्ता परिचय कति सोध्यौँ, कति सोध्यौँ, हजारौँको परिचय हामीलाई थाहा भयो, तर अहिलेसम्म आफ्नो परिचय दिन आफैले सकेका छैनौँ। छौँ त? सबैको परिचय थाहा भयो, आफ्नै थाहा छैन, के काम लाग्यो र अरूको थाहा पाएर। त्यस कारणले गर्दा सबैभन्दा पहिला त आफ्नो परिचय आफूले थाहा पाउनु पर्यो। म को हुँ, म यो संसारमा किन आएको हो, मेरो स्वरूप के हो, मैले गर्नुपर्ने कर्महरू के के हुन्, ईश्वर र ममा फरक के छ भन्ने कुरा सबैभन्दा पहिला आफूले आफ्नो परिचय थाहा पाइयो भने जसले आफूलाई जानेको छ त्यसले परमात्मालाई जान्न सक्दछ, जसले परमात्मालाई जान्दछ त्यसले जगतलाई बुझ्न सक्दछ। त्यसकारण यदि जगतलाई बुझ्नु छ भने सबैभन्दा पहिला आफूलाई जान्नु पर्दछ। हो, त्यो आफ्नो परिचय दिलाइदिनेवाला शास्त्रको नाम के हो? श्रीमद् भागवत महापुराण हो। जय बोलो श्रीमद् भागवत महापुराण को। शुकदेवले भन्नुहुन्छ, हे राजन, यो मनुष्य चोला बडा अचम्मको चोला छ। यो श्रीमद् भागवत परीक्षितले सुन्नुभएको छ। अब परीक्षितको बाँच्ने दिन मात्र 3 दिन छ। 3 दिनपछि यो धरतीलाई छोडेर परीक्षित जाँदै हुनुहुन्छ। त्यस्तो अवस्थामा मोक्ष दिलाइदिनुको लागि शुकदेवले सुनाउनु भएको छ, हे परीक्षित, यो देहको कतिको महत्त्व छ भन्ने कुरा तिमीलाई थाहा भइसकेको छ। यो 7 दिनको कति ठुलो महत्त्व छ भन्ने कुरा बुझिसक्नु भएको छ। त्यही भएर यो जीवनलाई खेर फाल्न हुँदैन। जति हजुरको समय बचेको छ नि परीक्षित, त्यति समय एक सेकेन्ड पनि विचलित नभइकन कृष्णको ध्यान गर्नुहोस्, परमात्माको ध्यान गर्नुहोस्, सद्गुरुदेवको ध्यान गर्नुहोस्। कुनै ठाउँमा एक किसानी रहेछन्। किसानी दिनदिनै खेतमा जाने, खनजोत गर्ने गर्दथे। एक दिन खन्दा खन्दा अचानक एउटा घडा भेट्यो अरे। के रहेछ त यो घडाभित्र भनेर हेरेको त टल्किने दानाहरू रहेछन् त्यहाँ। त्यो टल्किने दानाहरू मट्याङ्ग्रा बनाएछन्, उनले गुलेलीमा राखेर चरा धपाउन थाले। एउटाले फाले, दुईटा फाले, त्यहाँ हजारौँ ती दानाहरू थिए, ती टल्किने दानाहरू थिए, सबै सके। अन्त्यमा एउटा मात्र बाँकी रहेछ, त्यही पनि झनै थाहा पाएका रहेनछन्, थाहा पाए त्यही पनि मिल्काइदिन्थे तिनले। त्यो घडा घरमा ल्याए। केही दिन पछाडि उनी विदेश गएछन् धन कमाउन। घरमा बिचरा खानेकुरा भएन, पत्नी बडा चिन्तित हुन थाल्नुभयो। एक दिन त्यो घडाभित्र रहेको दाना छोराले खेलाएको देख्नुभएछ आमाले। के रहेछ बाबु देऊ त भनेर यसो हेरेको त टल्किरहेको त्यो बडा दिव्य दाना, त्यस्तो कहिले पनि देखेको थिएनन् उनले। त्यो लगिन पसले कहाँ गएर, पसले कहाँ गएर देखाइन्, पसले दाइ यो के हो भनेर सोद्धा त्यो पसलेले भनेछ, यो त मणि हो, मणि। यो मणि के काम लाग्छ, के काम लाग्ने हो, जाऊ पसलमा गएर बेच, यो मणिहरू पाइने पसलमा गएर, हिरा मोती किन्ने पसलमा गएर बेच त लाखौँ रुपियाँ पर्छ भनेर भन्नेछन् ती पसलेले। तिनी लगेर त्यो बेचिदिन्, लाखौँ रुपियाँ कमाइछिन् अनि घरका सामग्रीहरू ल्याइन्। त्यति मात्र होइन, तिनले त्यही पैसाको सदुपयोग गर्न झुपडी घर थियो महल बनाइदिन् सुदामाजीको जस्तै। धेरै समय पछाडि पति फर्केर आए, पहिलाको त्यो झुपडी घरमा त झुपडी छैन, बिल्डिङ बनिरहेको छ। उनी यताउता चल्न थाले, हेर्न थाले। माथिबाट पत्नीले देखिन्, हतर बतर गरे उनी तल आइन् र पतिलाई लिएर भित्र गइन्। अनि पतिले सोधे, हे देवी, तिमीले यतिका धेरै पैसा कहाँबाट ल्यायौ भन त? आज यत्रो महल बनाएकी छौ, चाँडा भाँडा बर्तन जति सुने सुनका, यस्तो महत्त्वपूर्ण कुराहरू तिमीले कहाँबाट यति छिटै गर्न सक्यौ भनेर सोद्धा पत्नीले भनिन्, हे पतिदेव, हजुर जुन दिन खेतमा जानुभएको थियो, घडा भेटाउनु भएको थियो, त्यो घडाभित्र एउटा दाना रहेछ, त्यो दाना के रहेछ भनेर मैले गएर बेचेको त त्यो मणि रहेछ। त्यो एउटा मणि बेच्दा मैले यति धेरै पैसा कमाएँ कि जसबाट आज यो सारा संरचनाहरू जोडिरहेको छु। यो खबर सुन्ने बित्तिकै त पति त्यहीँ बेहोस भइदिए, बेहोस भइदिए पति, उनको होस उड्यो। पत्नी चाहिँले पानी ल्याएर छमङ छुमुङ पारेर एकैछिनपछि बिउजाइन्। अनि पत्नीले सोधिन्, हे श्रीमानज्यू, किन बेहोस हुनुभयो भन्नुहोस् त, मेरो कुरा नभ्याउँदै हजुर त बेहोस हुन थाल्नुभयो भन्दा पति चाहिँले के भन्यो भने, हे देवी, मलाई साह्रै चक्कर लागेको छ। किन? एउटा दाना अर्थात् एउटा त्यो मणिको दाना बेच्दाखेरिमा त तिमीले लाखौँ रुपियाँ कमायो भने त्यस्ता दानालाई मैले मट्याङ्ग्रा सम्झेर गुलेलीमा राखेर हजारौँ हजार दानाहरू मैले फाल्टुमा गएर त्यत्तिकै त्याग गरेँ। यदि ती सबै चिज राखेर म घरमा आएको भए मलाई विदेश जान पनि पर्थेन, अर्काका जुठा भाँडा पनि माझ्न पर्थेन, दुःख पनि गर्न पर्थेन, त्यही बेचेर मैले आफ्नो परिवारको साथमा सुख भोग गर्न पाउँदथेँ। आज मैले यति वर्षसम्म यति दुःख गरेँ गरेँ, मलाई आज पश्चाताप भयो, मैले बेकारमा त्यो दाना फालेको रहेछु, मैले चिन्न सकिनँ, जान्न सकिनँ, मणि के हो, मट्याङ्ग्रा के हो, माटो के हो, त्यो मैले बुझ्न नसक्दा आज साह्रै दुःख पाएँ, मलाई साह्रै पश्चाताप छ भनेर पतिले पश्चाताप माने। पत्नीले सम्झाइन्, हे पतिदेव, जे भयो छोडिदिनुहोस् भइगयो, अब जानु थियो त्यो गयो, जति बचेको छ नि त्यसलाई बचाएर राखौँ, त्यसलाई सदुपयोग गरेर राखौँ भनेर पत्नीले भनिन्। यो त भयो दृष्टान्त। दृष्टान्तको अर्थ के हुन्छ भने किसान भनेको जीवात्मा हो। हजुर हामी सबै जीवात्मा हो, किसान हो। खेतमा गएर ती झारपात मिल्काएर कहिलेकाहीँ खनजोत गर्नु भनेको यो विषय रूपी भोग्नु हो। जीवनमा कहिलेकाहीँ सुखको खोज्नको निम्ति हामीले विदेश गएर सुख होला कि भन्यो, अमेरिका गएर सुख होला कि भन्यो, डिबी भरेर डिबी पर्यो भने त अमेरिका जान पाइन्छ, पैसा कमाएपछि सुखी भइन्छ कि भनेर ल यो 10,000को पासपोर्ट खर्च गरेर डिबी भर्यो, भरेन, त्यहाँ पनि सुख भएन। व्यापार व्यवसाय गर्यो, छोराछोरीको विवाह गरिदियो, घर बनायो, जग्गा जमिन किन्यो, गाडी किन्यो, यावत गर्नुपर्ने काम कुनै पनि बाँकी राखिएन। के को निम्ति? सुखको निम्ति। सुख होला कि भनेर यो संसारमा विषय कहिलेकाहीँ भोग गरेको गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, तर सुख भएन। कहिलेकाहीँ त झुक्किँदाखेरिमा अनि त्यस्तै खालको मणि भेटियो गरे कि घडा भेटियो गरे। हामी यो संसारमा अनेक प्रकारका पशुका रूपहरू, कहिले पंक्षी, कहिले मृग, कहिले सर्प, कहिले जनावर, कहिले हात्ती, गोरु, गधा, अनेक प्रकारका रूपहरू धारण गर्यौँ। अनि भगवानले हामीलाई दया गरेर त्यो घडा दिनुभयो। घडा भनेको के हो? कहिलेकाहीँ भेटिएको यो जीवात्माले प्राप्त गरेको यो घडा रूपी शरीर हो। यो शरीरको बनावट पनि त्यस्तै घडाको जस्तै। हजुर हामी सबै भुड्का हौँ, यी सबै भुड्का हुन्। यो भुड्काभित्र के भगवान्ले लगाएर यसो च्वास राखिदिनु भएको छ, बोल्न सकेको छ, चल्न सकेको छ, खान सकेको छ, हिँड्न सकेको छ, थाहा पाउन सकेको छ। त्यो भुड्काबाट त्यो चिज कहिले स्वात्त निस्केर जान्छ, त्यही पनि केही पनि पत्तो हुँदैन। त्यो घडा भेटियो, घडाभित्र रहेको जो त्यो मणि हो, त्यो मणि चिन्न नसक्नु भनेको हजुर हामीले यो मनुष्य जीवन जे को लागि प्राप्त गरेको हो त्यसको निम्ति हामीले जान नसकेर विषय रूपी चरा धपायौँ जिन्दगीभरि। बालक, शिशु, युवा अवस्था पार गर्दै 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 गएर वृद्ध अवस्था भयो। अब वृद्ध उमेर चौन्जेलसम्म, सास चौन्जेलसम्म न हामीले दान गरियो, न पुण्य कर्म गरियो, न तीर्थ गरियो, न व्रत गरियो, न दान गरियो, केही पनि गरिएन। बुढेसकाल लागे पछाडि सबैको सहाराबाट विहीन भए पछाडि बल्ल पछुतो मान्छौँ हामीहरूले, हरे शिव, कमसेकम मैले उमेर छँदै पुण्य कर्म गरेको भए, सत्कर्म गरेको भए, सत्सङ्ग गरेको भए मलाई यो बुढेसकालमा एक्लो हुन पर्थेन होला भनेर हामीले बल्ल पछुतो मान्छौँ। हेर्नुहोस्, हाम्रो जीवन पनि त्यस्तै भएको छ। जति जानु थियो त्यो गयो, बचेको चिजलाई सदुपयोग गरौँ भनेको हजुर हाम्रो जीवन पनि जति जानु थियो गयो, अहिलेसम्म जे जे गरेर गयो गयो। अब जो बचेको छ नि हजुर हाम्रो जीवन, यसलाई कहाँ लगाउने? सत्सङ्गमा लगाउने, सत्कर्ममा लगाउने।
समाजको हितको निम्ति, राष्ट्रको हितको निम्ति, परोपकारको निम्ति, गरिब दुखी असहाय अनाथको लागि, सामाजिक कार्य गर्नको लागि, मठ मन्दिर बनाउनको लागि, सामुदायिक भवन बनाउनको लागि हामीले यो शरीरलाई अर्पण गर्यौँ भने के हुन्छ? हामीलाई जीवनभरि पश्चाताप मान्न पर्दैन र हाम्रो लागि परमात्मा नै सहारा बन्न सक्नुहुनेछ। त्यस कारणले गर्दा त्यो समय अब आएको छ आदरणीय भक्तजनहरू।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन, नगर्नु मना, नाच्न गाउनलाई भोलि नभन, नाच्न गाउनलाई भोलि नभन। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन, नगर्नु मना, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। ओहो, धर्म कर्म बेलैमा गर्ने हो, धर्म कर्म बेलैमा गर्ने हो, नगरे त चौरासी पर्ने हो, नगरे त चौरासी पर्ने हो। दान पुण्य बेलैमा गर्ने हो, दान पुण्य बेलैमा गर्ने हो, नगरे त चौरासी पर्ने हो, नगरे त चौरासी पर्ने हो। फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्नु मना, नाच्न गाउनलाई लाजै नमान, नाच्न गाउनलाई लाजै नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन, नगर्नु मना, नाच्न गाउनलाई लाजै नमान, नाच्न गाउनलाई लाजै नमान।
पितृहरूको नाममा पनि मैले सहयोग गर्दछु भन्ने यदि यहाँहरूको मनमा इच्छा जाग्यो भने यहाँ भर मूल गेटमा त्यहाँ सचिवालय राखिएको छ, त्यहाँ गएर हजुरले आफ्नो रसिद काट्न सक्नुहुनेछ, मलाई सूचना आएको छ। यसै क्रममा स्वर्गीय तुलसी प्रसाद भेटवालको स्मृतिमा गौरादहबाट गणेश भेटवाल, बालकृष्ण भेटवाल, हरिप्रसाद भेटवाल, गङ्गाप्रसाद भेटवालज्यूबाट हामीलाई अहिले 25,000 रुपियाँ सहयोग राशि प्रदान भएको छ। एकपटक हातमाथि लगेर जोरदार तालीसँग भेटवाल परिवारको लागि सम्मान व्यक्त गरौँ। उहाँहरूको सम्पूर्ण पितृहरूको वैकुण्ठको कामना बास होस् भनी म कामना गर्दछु। यसै क्रममा मोरङ लेटाङबाट नेमा धसे नेपाल मानव धर्म सेवा समिति लेटाङ आश्रमबाट पनि हामीलाई 7,525 रुपियाँ सहयोग राशि प्रदान गर्नुभएको छ मोरङ लेटाङबाट। उहाँहरू सम्पूर्ण समिति पदाधिकारीहरूको सुख शान्ति समृद्धि दीर्घायुको कामना गर्न चाहन्छु। यसै क्रममा अर्को नाम छ मेरो हातमा, झापा गौरादह 4बाट सिद्ध पाथिभरा माता परिवारबाट पनि हामीहरूलाई 5,205 रुपियाँ सहयोग राशि प्रदान गर्नुभएको छ। सिद्ध पाथिभरा माता परिवारको सुख शान्ति समृद्धि दीर्घायुको कामना गर्न चाहन्छु। उहाँहरूको लोकप्रियता बढ्दै जाओस्, सामाजिक क्षेत्रमा यस्ता सहयोग गर्ने वातावरण बन्दै जाओस्, परमात्माबाट त्यो खालको कृपा उहाँहरूमा सदाभरि रहिरहोस्, म यही कामना गर्दछु। झापा गौरादह 1बाट हरिश्चन्द्र प्लस मिना ढकालज्यूले पनि हामीलाई 5,000 रुपियाँ आर्थिक सहयोग रकम सङ्कलन प्रदान गर्नुभएको छ। उहाँहरूको पनि सुख शान्ति समृद्धि दीर्घायुको कामना गर्दछु। बिनावती शर्माजी हुनुहुन्छ झापा गौरादह वार्ड नम्बर 4बाट हामीहरूलाई सहयोग राशि रु 10,100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बिनावती शर्माज्यूको परिवारमा पनि सदाभरि कृपा रहिरहोस्, परमात्माको सुदृष्टि उहाँको परिवारमाथि रहिरहोस्, चिरका लक्ष्मीको वास होस्, म भागवतीसँग कामना गर्दछु। भरत शर्माजी हुनुहुन्छ झापा गौरादह वार्ड नम्बर 4, जसबाट हामीलाई 11,100 रुपियाँ सहयोग राशि प्रदान भएको छ। भरत शर्माज्यू, उहाँको पनि लोकप्रियता बढ्दै जाओस्, भरत राजाको जस्तो उहाँको जीवनमा ख्याति मिल्दै जाओस्, म भगवान्सँग कामना गर्दछु। सम्मानको लागि यहाँहरू सम्पूर्ण मेरो यो व्यास सान्निध्य नजिकै आइदिनु होला। म आग्रह गर्न चाहन्छु, जसको नाम मैले यहाँहरूलाई सुनाएँ उहाँहरू आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। फेरि अरू दाताहरूको सम्मान पत्र आउनेछ, फेरि यहाँहरूको हराउन सक्नेछ, त्यस कारण गर्दा आफ्नो सम्मान सुरक्षित गरिदिई बक्स्योस्। म यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु। कृष्णचन्द्र भगवानको।
गइसके पछाडि पश्चिम जाने, बुटोल जाने गाडीहरू पाइन्छन् थुप्रै। यदि आफ्नो प्राइभेट गाडी छ भने पनि अथवा रिजर्भको गाडी छ भने पनि समस्या परेन। यहाँले नारायणगढबाट बुटोल सडक खण्ड अथवा बुटोल जाने बाटोमा जानु। बुटोल जाने बाटोमा दाउन्ने नाम सुन्नुभएको छ यहाँहरूले? दाउन्ने देवी भन्ने नाम सुन्नुभएको छ कहीँ? दाउन्ने भन्ने ठाउँ आउँछ। दाउन्ने भनेको प्रख्यात हो, सबैलाई थाहा छ, त्यहाँ जसलाई सोधे पनि बताउँछ। दाउन्ने गए पछाडि बर्दघाट चोक पुग्नुभन्दा अगाडि त्रिवेणी चोक छ त्यहाँ। दाउन्ने कट्ने बित्तिकै, दाउन्नेको पहाड कट्ने बित्तिकै एउटा चोक आउँछ, त्यो चोकबाट त्रिवेणी जाने बाटो छ, सबैले बताइदिन्छन् त्यहाँ। अनि त्यताबाट गए पछाडि त्रिवेणी पुगिन्छ। यदि बिच बाटोमा कहीँ बाटो यताउता पनि छ, कुनै बाटो कता जाने, त्यहाँ यदि यहाँहरूलाई अलमल भयो भने स्थानीय व्यक्तिसँग पनि यो त्रिवेणी जाने बाटो कुन हो भनेर सोधेपछि सबैले बताउँछन्। यहाँहरू जानुहोला, त्रिवेणीमा गए पछाडि गजेन्द्र मोक्ष धाम छ, दर्शन गर्नुहोला, त्रिवेणीको गङ्गाको स्नान गर्नुहोला। गोवर्धन धराय कृष्ण देवाय,
गोवर्धनाय कृष्ण देवाय,
गोवर्धन धराय कृष्ण देवाय,
गोवर्धन धराय कृष्ण देवाय।
सबैले ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय कृष्ण देवाय,
वासुदेवाय कृष्ण देवाय,
ओ वासुदेवाय कृष्ण देवाय,
वासुदेवाय कृष्ण देवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते
वासुदेवाय, भगवते वासुदेवाय।
ओम नमो
वासुदेव भगवान की। सबै देवताहरूले आज विष्णु भगवानको स्तुति गर्नुभयो। यस्तै प्रकारले परमात्मा तत्क्षण नै देवताहरूको दर्शनको निम्ति त्यहाँ उपस्थित भइदिनु भयो। परमात्माको त्यो दिव्य ज्योति, त्यो छटाले गर्दा देवताहरूको आँखा पनि तिरमिराउन थाल्यो। हेर्नुहोस् त, त्यस्तो तेजोमय स्वरूपमा परमात्माले दर्शन दिनुभयो। करोडौँ सूर्यको समान कान्ति परेका परमात्माको देदीप्यमान स्वरूपको दर्शन पाएका देवताहरू आज धन्य भए। तिरमिरी सबका आँखा भूति नभफुती, सकेनन् देख्न कोहीले, कसरी देख्नु कृष्ण नि। ओहो हो हो, ला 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 ला। कसैले पनि देख्न सकेनन् त्यहाँ देवताहरूले, मात्र कसले देख्नुभयो? महादेवले देख्नुभयो। शङ्कर भगवानको महादेवजीले मात्र देख्नुभयो। महादेवजी सबैका आत्मा हुनुहुन्छ, त्यही भएर उहाँले देख्नुभयो। कस्तो देख्नुभयो त भन्दा, कमल फुल झैँ आँखा, पहेँलो धोती फरर, आँखी भुइँ धनु जस्तै मुहार थियो मनोहर। मनलाई पनि हरण गर्ने त्यस्तो खालको मनोहर स्वरूपको दर्शन महादेवजीले पाउनुभयो। माम पाहि संसार समुद्रमग्नं, नमो नमस्ते ऋषिकेश्वराय, नमो नमस्ते पुरुषोत्तमाय।
हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजो हरिलाई, भजो हरिलाई, यो जिन्दगी भरिलाई भजो हरिलाई।
हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यसरी बग्दै बग्दै कपिल मुनिको आश्रममा आउनुभयो, जहाँ 60,000 प्रेत भएका थिए। तिनीहरूलाई स्पर्श गर्ने बित्तिकै त दिव्य स्वरूप धारण गरेर भगवानको धाममा गए। गङ्गाजी बग्दै बग्दै सागरमा मिल्नुभयो, गङ्गा सागर नाम रह्यो उहाँको। गङ्गा सागर महारानी की। जसले गङ्गाको स्नान गर्दछ, जसले हर हर गङ्गे भन्छ, त्यसका सारा पापहरू नष्ट भएर जान्छन्। जय हरे गङ्गा माता तिमी, जय हरे गङ्गा माता, जय हरे गङ्गा माता तिमी, जय हरे गङ्गा माता, हर दिन तिम्रो आरती गाउँछौँ, जय हरे गङ्गा माता,
हर दिन तिम्रो आरती गर्छौँ, जय हरे गङ्गे माता,
जय हरे गङ्गा माता तिमी, जय हरे गङ्गा माता,
जय हरे गङ्गा माता तिमी, जय हरे गङ्गा माता,
हर दिन तिम्रो आरती गाउँछौँ, जय हरे गङ्गा माता,
हर दिन तिम्रो आरती गर्छौँ, जय हरे गङ्गा माता।
दाजु, यो संसारमा संयोगपछि वियोग, वियोगपछि संयोग हुन्छ। सुखस्यानन्तरं दुःख, दुःखस्यानन्तरं सुखम। दुःखपछि सुख, सुखपछि दुःख अवश्यमेव आउँदैछ, भोग्नै पर्दछ। त्यसकारण हजुरले शोक गर्ने काम नगर्नु। बारम्बार लक्ष्मणजीले सम्झाउनुहुन्छ। आज भगवान परमात्मा विश्वको जगत आधार भएर पनि एउटा स्त्रीको नाममा, एउटा नारीको नाममा बारम्बार उहाँ शोक गरिराख्नु भयो। सारा देवताहरू भयभीत भए। भगवानको त्यो दृश्यलाई देख्दा, त्यो आतुरपनालाई देख्दा, त्यो चित्कारलाई देख्दा, त्यो विरहलाई देख्दा सबै ऋषिहरूको आँखाबाट आँसु बग्न थाल्यो। त्यो भगवानको त्यो रूपलाई देखेर त्यहाँ भएका ऋषिहरूले भगवानको पछि पछि लागे। रामले सोध्नुभयो, हे ऋषि हो, अहिले म बडा स्तब्ध छु, हजुरहरूको म केही सेवा गर्न सक्दिनँ, भन्नुहोस् चाहना के छ भनेर सोद्धा ऋषिहरूले भन्नुभयो, हे प्रभु, हजुरको त्यो रूप देखेर हामी साह्रै मोहित भएका छौँ। स्वयं ऋषिहरूले भने भगवानलाई, त्यसकारण हामी हजुरसँग वन क्रीडा गर्न चाहन्छौँ भनेर ती ऋषिहरूले वरदान माग्दा भगवान रामले भन्नुभयो, हे ऋषि हो, अहिले म वनवासी छु, म हजुरसँग क्रीडा गर्न सक्दिनँ, बरु हजुरहरूले इच्छा गरेको हुनाले द्वापरीको अन्त्यमा मैले कृष्ण अवतार लिनेछु, त्यही बेलामा हजुरहरू गोपिनी बनेर ब्रजधाममा जन्मनु हुनेछ र हजुरको इच्छा पूर्ण गर्न म यहाँहरूसँग रास रच्नेछु भनेर भगवानले वरदान दिनुभएको हुनाले अहिलेका ऋषिहरू गोपिनी बनेर द्वापर युगमा कृष्णसँग वृन्दावनमा रास खेल्नेछन्, जो भोलि प्रसङ्ग बताउनेछु मैले यहाँहरूलाई। हे प्रभु, हजुरको चरणमा बारम्बार मेरो नमन छ। हे राम राम जय श्री राम,
हे राम राम जय श्री राम,
मेरो भगवान हे प्रभु राम,
मेरो भगवान हे प्रभु राम,
श्री राम राम हे
श्री राम राम जय घनश्याम।
भगवानको शोक नष्ट भयो हनुमानजीको दर्शन पाएर। हेर्नुहोस् त, हामीले भगवानको दर्शनमा मात्र खुसी होइन कि भक्तहरू यदि सच्चा भक्तको दर्शन पाउनुभयो, सच्चा भक्तलाई देख्न पाउनुभयो भने भगवान पनि खुसी हुनुहुँदो रहेछ गरे। भगवान खुसी हुनुभयो। कृष्ण कन्हैयालाल की, सियावर रामचन्द्र भगवान की। भगवान आज हनुमानजीले श्री रामको गएर चरण स्पर्श गर्नुभयो, राम धन्य हुनुभयो, म धन्य भएँ, सारा शोकहरू नष्ट भए। बानरहरूको साथमा सुग्रीवसँग मित लगाएर भगवान श्री राम समुद्रको नजिकै जानुभयो। विभीषणजी आउनुभयो त्यही बेलामा सम्पूर्ण वृत्तान्तलाई रामको अगाडि साभार गरे पछाडि सारा बानरहरूको साथमा पर्वतहरूबाट ती ढुङ्गाहरू ल्याइयो, समुद्रमा पुल बनाइयो। हेर्नुहोस् त त्यति बेलाको विज्ञान कस्तो अचम्मको। आज नासाले पत्ता लगाइसकेको छ राम सेतु। यहाँहरू यदि मोबाइल हेर्नुहुन्छ, युट्युबमा गएर राम सेतु भनेर सर्च गर्नुभयो भने त्यो राम सेतुको विषयमा त्यहाँ रियालिटी कहानी आउँदछ। आज नासाले पत्ता लगाइसकेको छ यो कुरा सही हो भन्ने कुरा। रामायणको सभ्यता आज स्वयं नासाले पत्ता लगाइसकेको छ। राम सेतु अहिले पनि यहाँहरू देख्न पाउनुहुन्छ श्रीलङ्का र भारतको सीमाबाट। कयौँ कयौँ मान्छेहरू त्यहाँ पर्यटनहरू त्यहाँ गएका छन्, लाखौँ लाख पर्यटनहरू त्यहाँ गएका छन् राम सेतुको दर्शन गर्नको लागि। यसरी समुद्रबाट पारी जानुभयो, लङ्कामा गएर रावणसँग युद्ध गरेर भगवानले रावणको पेटमा रहेको त्यो घडाको नष्ट गरिकन रावणको वध गर्नुभयो र सीता मैयालाई फिर्ता गराएर जो अग्निदेवलाई दिनुभएको थियो आफ्नी जो ओरिजिनल सीता, ती ओरिजिनल सीतालाई आफूले लिएर यताकी जो सीता मैया हुनुहुन्छ अग्निको जिम्मेवारी लगाएर भगवान श्रीराम हनुमानजीको साथमा आज स्वयं हनुमानजीलाई साथमा लिएर आफ्ना भक्तहरूबाट लक्ष्मण सहित सीता महारानी सहित स्वयं कहाँ आउनुभयो? अयोध्या आउनुभयो। सबैले भगवान श्रीरामको स्वागत गर्नुभयो, भगवानको राज्याभिषेक भयो। जय बोलो सिया रामचन्द्र भगवानको। भगवानले राम राज्यको स्थापना गर्नुभयो। हनुमानजीले स्वयं स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो। जय रघुनन्दन जय भज बन्दन, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। जय रघुनन्दन।
जय रघुनन्दन जय रघुनन्दन जय रघुनन्दन जय रघुनन्दन, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम।
ताली बजाउनु होला मेरो प्यारो भक्तहरू, कति राम्रो। आहा, जय हो जय हो जय हो जय हो। हेर्नुहोस् राम सीता लक्ष्मण, जय हो। ओह जय होस्, सुन्दर दिव्य झाँकी। वाह।
नीलम्बुजस्य मलकोमलाङ्गं नीलाम्बुजस्य मलकोमलाङ्गं सीता समारो पितवामभागं सीता समारो पितवामभागं पाणौ महासाय कचारु चापं पाणौ महासाय कचारु चापं नमामि राम रघुवंशनाथं नमामि राम रघुवंशनाथं।
राम राम जय जय सिया राम, राम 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 जय जय सिया राम, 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 राम राम जय जय सिया राम, राम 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 जय जय सिया राम।
राखण